अघि नै भने चाहिँ हामी अहिलेसम्म सबभन्दा ठुला पाप भनेका मूर्ति पुज्नु अनि सत्य साँचो परमधामका परमेश्वर जो यो धरतीमा येशू बनेर आउनुभयो उहाँलाई नचिन्नु र नचिन्दाखेरिका अन्जान रूपले भए गरेका भुल गल्ती पश्चाताप गर्दै साँचो सत्य परमेश्वर जो मुक्तिदाता भनेर येशू बनेर यो धरतीमा आउनुभयो उहाँलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्नु र उहाँले बनाएका, उहाँद्वारा बनिएका सृष्टिका थोक चिजवस्तु, सूर्य चन्द्रमा, पशु पन्छी, किरा फटेङ्ग्रा अनि झारिएका स्वर्गदूत, यो भूत आत्मा, देव आत्मा, प्रेत आत्मा जो 33 कोटी आत्माहरू यो धरतीमा छन् तिनीहरूलाई ईश्वर भन्न छोड्नु र सत्य एकमात्र हाम्रा जन्मदाता ईश्वर येशूलाई प्रभु र मुक्तिदाता भनी स्वीकार्नु लाई पश्चातापको प्रार्थना भन्छ। र जब हामीले यो पश्चातापको प्रार्थना गर्छौँ हाम्रा विगतका दिनमा भएका भुल गल्ती र आउँदा दिनमा अन्जान रूपले हुने भुल गल्ती पनि क्षमा हुन्छन्। यो कुरा तपाईँलाई हिजो अस्ति नै मैले हामी फोनमा कुरा गर्दा बुझाइसकेको छौँ। यो कुरामा तपाईँ विश्वास गर्नुहुन्छ होइन त? ओके, विश्वास गर्नुहुन्छ। तपाईँले सधैँ रेडियो कार्यक्रम सुनिराख्नुहुन्छ अनि सुनिराख्नु होला र हामी कुराकानी गर्दै गरिराख्नेछौँ। र अहिले हामी यहाँ सङ्गतिको बिचमा छौँ र तपाईँले जुन ग्रहण गर्नुपर्ने धेरै टाढा दार्चुलाबाट छ, हामी छिटै भेट हुँदैन। अब हामी यहाँबाट ग्रहण गराउँछौँ। तपाईँलाई पश्चातापको प्रार्थना गर्न म अगुवाई गर्नेछु। तपाईँले घुँडा टेक्नु भएको छ? ओके, शिर निहुराउनु भएको छ, आँखा बन्द गर्नुभएको छ? ओके, मैले पनि तपाईँको लागि प्रार्थना गर्दा मैले पनि यहाँ घुँडा टेकेको छु, मैले पनि शिर निहुराएको छु। यहाँनिर म मात्र होइन, हाम्रो विश्वासी चर्च परिवारहरू हुनुहुन्छ अनि सबैले तपाईँको लागि प्रार्थना गरिराख्नु भएको छ। अब अगाडि अगाडि म भन्छु, पछाडि पछाडि तपाईँ दोहोऱ्याउनुहोस् है त। तपाईँले टोपी लगाउनु भएको छ? ओके, हुन्छ, म अब भन्न सुरु गर्छु। तपाईँले एकमात्र येशूलाई मात्र सम्झिराख्नु अनि येशू प्रभु त्यहाँनिर साथमा हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट ओम्निप्रेजेन्ट भनिन्छ, सबै ठाउँ उहाँ उपस्थित हुनुहुन्छ। अहिले त्यहाँनिर पनि येशू हुनुहुन्छ, हाम्रो बिचमा पनि येशू हुनुहुन्छ। उहाँलाई हामी बाहिरी आँखाले देख्न सक्दैनौँ, उहाँ आत्मा परमेश्वर हुनुहुन्छ। हुन्छ, म अब भन्न सुरु गरेँ है त। हे सृष्टिका मालिक परमेश्वर,
हे सृष्टिका मालिक परमेश्वर,
जो येशू बनेर
जो येशू बनेर
यो धरतीमा
यो धरतीमा
हराइरहेका मानिसहरूलाई
हराइरहेका मानिसहरूलाई
सत्य, जीवन
सत्य, जीवन
र बाटो देखाउन
र बाटो देखाउन
आफै आउनुभयो।
आफै आउनुभयो।
स्वर्गको त्यो
स्वर्गको त्यो
ठुलो वैभवलाई
ठुलो वैभवलाई
त्यागेर
त्यागेर
हामी पापी मानिसहरूलाई
हामी पापी मानिसहरूलाई
धर्मी बनाउन
धर्मी बनाउन
यो धरतीमा
यो धरतीमा
दुःख,
दुःख,
कष्ट,
कष्ट,
अपमान सहँदै
अपमान सहँदै
क्रुसमा
क्रुसमा
हाम्रा पापको निम्ति
हाम्रा पापको निम्ति
बलि हुनुभयो।
बलि हुनुभयो।
मैले यो कुरा सुने,
मैले यो कुरा सुने,
बुझेँ
बुझेँ
र मेरो स्वइच्छाले
र स्वइच्छाले
अहिले तपाईँ येशूको नाउँमा
अहिले तपाईँ येशूको नाउँमा
पाप पश्चातापको प्रार्थना
पाप पश्चातापको प्रार्थना
गर्नलाई
गर्नलाई
तपाईँको चरणमा छु।
तपाईँको चरणमा छु।
हे प्रभु येशू,
हे प्रभु येशू,
मलाई माफ गर्नुहोस्।
मलाई माफ गर्नुहोस्।
म मान्छे हुँ, सबै कुरा मलाई आउँदैन।
म मान्छे हुँ, सबै कुरा मलाई आउँदैन।
जान अन्जान रूपमा
जान अन्जान रूपमा
मेरा जीवनमा
मेरा जीवनमा
तपाईँका विरुद्धका
तपाईँका विरुद्धका
जे जति काम कुराहरू भए
जे जति काम कुराहरू भए
परिस्थितिलाई
परिस्थितिलाई
कन्ट्रोल गर्न नसकी
कन्ट्रोल गर्न नसकी
आउँदा दिनहरूमा पनि
आउँदा दिनहरूमा पनि
जान अन्जान रूपमा
जान अन्जान रूपमा
भुल गल्ती हुन सक्छन्।
भुल गल्ती हुन सक्छ।
म मान्छे भएको कारण
म मान्छे भएको कारण
पूर्ण रूपले
पूर्ण रूपले
पवित्र हुन सक्दिनँ।
हुन सक्दिनँ।
त्यसैले
त्यसैले
हे प्रभु येशू,
हे प्रभु येशू,
यतिखेर
यतिखेर
मेरा
मेरा
सम्पूर्ण अधर्मको लागि,
सम्पूर्ण अधर्मको लागि,
भुल गल्तीको निम्ति
भुल गल्तीको निम्ति
पश्चातापको प्रार्थना गर्दछु।
पश्चातापको प्रार्थना गर्दछु।
विगतका दिनहरूमा
विगतका दिनहरूमा
अन्धविश्वास,
अन्धविश्वास,
कुसंस्कार,
कुसंस्कार,
कुरीतिरिवाज
कुरीतिरिवाज
यसको पछि लागेर
पछि लागेर
ढुङ्गा मुढालाई,
ढुङ्गा मुढालाई,
मूर्तिहरूलाई,
मूर्तिहरूलाई,
विभिन्न झारिएका स्वर्गदूतहरूलाई
झारिएका स्वर्गदूतहरूलाई
ईश्वर भन्दै
ईश्वर भन्दै
हाम्रो जानमानको पछि
हाम्रो जानमानको पछि
लागेर
लागेर
मैले तपाईँको विरुद्धमा
मैले तपाईँको विरुद्धमा
गल्ती गरेको रहेछु।
गल्ती गरेको रहेछु।
मलाई थाहा थिएन।
मलाई थाहा थिएन।
अहिले थाहा भइसकेपछि
अहिले थाहा भइसकेपछि
म पश्चातापको प्रार्थना गरिराखेको छु।
म पश्चातापको प्रार्थना गरिरहेको छु।
हे येशू, माफ गर्नुहोस्।
हे येशू, माफ गर्नुहोस्।
यतिखेर नै,
यतिखेर नै,
अहिले नै म मेरो
अहिले नै म मेरो
हृदयको ढोका
हृदयको ढोका
तपाईँ येशू प्रभुको निम्ति
तपाईँ येशू प्रभुको निम्ति
खोल्दछु।
खोल्दछु।
कृपा गरेर
कृपा गरेर
आएर
आएर
मेरो हृदयमा,
मेरो हृदयमा,
मेरो जीवनमा
मेरो जीवनमा
बास गरिदिनुहोस्।
बास गरिदिनुहोस्।
म मेरो जीवनलाई
म मेरो जीवनलाई
तपाईँ येशूको नाउँमा,
तपाईँ येशूको नाउँमा,
तपाईँ येशूकै पाउमा
येशूको पाउमा
राख्दछु।
राख्दछु।
धन्यवाद प्रभु येशू,
धन्यवाद प्रभु येशू,
मेरा बिन्तीलाई सुनेर
बिन्तीलाई सुनेर
मेरा सम्पूर्ण अधर्म क्षमा गरिदिनु भयो।
र मेरा अधर्म, सम्पूर्ण अधर्मलाई क्षमा गरिदिनु भयो।
अबदेखि उसो
अबदेखि उसो
तपाईँ येशू बाहेक
तपाईँ येशू बाहेक
म कसैको पनि नाम पुकार्ने छैन।
म कसैको पनि नाम पुकार्ने छैन।
तपाईँ
तपाईँ
सधैँ मेरो साथमा
सधैँ मेरो साथमा
रहिदिनुहोला।
रहिदिनुहोला।
मेरो प्राण, मेरो आत्मा,
मेरो प्राण, मेरो आत्मा,
मेरो शरीर तपाईँ येशूका हातमा
मेरो शरीर तपाईँ येशूको हातमा सुम्पिँदछु।
सुम्पिँदछु। अबदेखि म तपाईँको छोरा भएँ,
अबदेखि म तपाईँको छोरा भएँ,
तपाईँ मेरा
तपाईँ मेरा
प्रभु हुनुभयो।
प्रभु हुनुभयो।
यो सम्पूर्ण
यो सम्पूर्ण
पश्चातापको प्रार्थना
पश्चातापको प्रार्थना
राख्दछु तपाईँ येशूको नाउँमा।
राख्दछु तपाईँ येशूको नाउँमा।
आमेन।